उहाँ हाम्रो प्रोपाइटर हुनुहुन्छ।
त्यही भनेर विचार गर।
गाइज, गुड मर्निङ। बिहानीको सुरुवात भइसकेको छ। मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। खाना खाएर, मामाको घरबाट खाना खाएर हामी चाहिँ अफिसतर्फ निक्लिसकेका छौँ। हिजो हामीलाई पिताश्रीले पनि जोइन गर्नुभएको थियो त्यहीँ। र ठन्डी एकदम लास्टै छ यहाँ। यस्तो गाडी, यस्तो जाडोमा पनि के गाडी कुदाइरह होला, तर भित्र जाडो हुँदैन नि त। भित्र त मस्त उनीहरू एसी लगाएर बसेका छन्, मतलब गर्मीवाला ऊ के हिटरवाला हुन्छ क्या। एसीको पनि दुइटा कुलिङ र हिटिङ हुन्छ, दुइटा दुइटावाला हुन्छ कि गाडीको चाहिँ। मैले पनि जाडोको टाइममा त्यस्तोवाला त्यो एकछिन अन गरेर छोडिदिएपछि फेरि तातो भइरहेको छ क्या त। सिसा बन्द हुन्छ नि त, सिसा बन्द भएर अनि त्यो तातो भइरहेको छ। ल गाइज, अरू के के छ भन्नुहोस्। अब हामी यहाँ पेट्रोल पम्प हाल्ने, पेट्रोल पम्पमा पेट्रोल हाल्ने लाग्छौँ। त्यसपछि हामी जान्छौँ अफिसतर्फको हाम्रो यात्रा हुन्छ। यो चाहिँ रामपुरको एग्रिकल्चर ऊ हो, एग्रिकल्चरको स्कुल हो, युनिभर्सिटी यहाँ।
लाखभरको भाउचर मैले भर्यो।
एग्रिकल्चर। गाइज, यो चाहिँ रामपुरको युनिभर्सिटी हो, ठुलो युनिभर्सिटी हो र नेपालको one of the biggest universities रामपुरमा छ। र यहाँ चाहिँ एकदम ठुल्ठुलो सब्जेक्टहरूमा पढाइ हुन्छ, अध्ययनहरू हुन्छ। र यो युनिभर्सिटिज तपाईँले एक दिन भिजिट गर्नु होला। कृषि तथा विज्ञानको चाहिँ यो युनिभर्सिटी हो। नेपालको one of the most popular, नेपालको सबैभन्दा ठुलो, मोस्ट बिगेस्ट, नेपालको चाहिँ ठुलो पर्छ है। त्यहाँ चाहिँ दाना फ्याक्ट्री छ, दाना फ्याक्ट्री छ न्यु होपको। र यहाँ त यो ठाउँमा, यो रामपुर एरियामा दुईवटा छ, एउटा यो भयो अनि अर्को पुरानो पनि छ। र यो ठाउँ भनेको चाहिँ कृषिहरू, कृषि खेती गर्ने ठाउँ, किनभने फाँटै फाँट भएको कारणले गर्दा चाहिँ कृषिहरू खेतीहरू गर्ने ठाउँ हो है गाइज। र फाइनली गाइज, हामी अफिस आइसकेका छौँ। अफिस आएर पानी भरे, फोहोर सफा गरे। यस्तो फोहोरै फोहोर थियो, सुँगुरको खोर जस्तो थियो, त्यही भएर मान्छे बस्ने ठाउँ बनाएँ बढालेर।
हो, त्यही भनेर विचार गर। अनि
र उहाँ हाम्रो प्रोपाइटर हुनुहुन्छ। नमस्कार।
त्यस्तै सुँगुरको खोर जस्तो भन्नु नमिल्ने नि, एउटा मान्छे आउँदैन त।
भिडियो बनायो भने फुस्स भइरहेको। अघि त्यत्रो बनायो, अगाडिबाट पो रेकर्ड गर्छ, अहिले बल्ल पछाडिबाट पो रेकर्ड भइरहेको। ल गाइज, काम भ्याएर हामी घरतर्फ निस्किसकेका छौँ। र निस्किने बेला भइसक्यो। आज ढिलो भयो, 5 बज्यो। र ठिकै छ, आजको काम यति नै हो र आजको लागि यति नै राख्छु। फेरि भोलि भेटौँला। Okay, good bye.